परमेश्वरको राज्य भाग 2 मा तपाईलाई स्वागत छ। The kingdom of heaven teaching हामी दोस्रो भागलाई हेर्न गइराखेको छौँ। मैले तपाईँलाई पहिलो भागमा भने परमेश्वरले आदमलाई चाहिँ राज्य गर्न बनाउनु भएको थियो। अनि त्यसकारण आदमलाई प्रभुले भन्नुभयो, तिमीले चाहिँ यो समुद्रमा, पृथ्वीमा र आकाशमा यो तिनवटा क्षेत्रमा चाहिँ तिमीले डोमिनियन गर्दै जानु, अधिकार गर्दै जानु भनेर प्रभुले आदमलाई बनाउनु भएको थियो। तर आदमले राज्यलाई गुमायो अनि जुन चाहिँ परमेश्वरले किङडम दिनुभएको थियो, राजा जस्तो बनाएर पृथ्वीको शासन गर्नुको लागि आदमलाई दिनुभएको थियो, आदमले त्यस दिन राज्यलाई गुमायो। तपाईँलाई थाहा छ, आदमले पाप गर्नुभन्दा अगाडि परमेश्वर हुनुहुन्थ्यो फर्स्ट स्तरमा, त्यसपछि आदम थियो अनि आदम पछि चाहिँ शैतान थियो। परमेश्वर, आदम अनि शैतान चाहिँ तल्लो दर्जामा परमेश्वरले त्यसलाई झारिदिनु भएको थियो। तर जसै आदमले पाप गर्यो, मैले तपाईँलाई अस्ति भन्दै थिएँ, एउटा नोकरले चाहिँ दुईटा मालिकको सेवा गर्न सक्दैन, मत्ती 6:24 है। अनि एउटालाई घृणा गर्यो भने अर्कोलाई प्रेम गर्छ भनेर मैले तपाईँलाई भनिराखेको थिएँ। अनि आदमले चाहिँ परमेश्वर, आदम अनि शैतानको लेभल थियो। अनि जब यो शैतानको कुरा आदमले सुन्यो, त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ आदम चाहिँ शैतानको दास बन्यो। जब आदमले पाप गर्यो अनि आदमले पाप गरिसकेपछि चाहिँ आदम चाहिँ शैतानको दास बन्यो। अनि परमेश्वर, शैतान अनि आदम यहाँ तल्लो दर्जामा आए, किनभने जुन चाहिँ आदमलाई दिएको अधिकार थियो त्यो अधिकार चाहिँ आज शैतानको हातमा ह्यान्डओभर भयो। त्यसले त्यो राज्यलाई लग्यो। त्यस दिन आदम अनि हवालाई गार्डनबाट प्रभुले निकालिदिनु भयो। अनि त्यस दिन उनीहरूले राज्य गर्नुको सट्टामा चाहिँ शैतानले मानव जातिलाई राज्य गर्न थाल्यो है। अनि तर परमेश्वरको मुटुमा चाहिँ जहिले पनि एउटै कुरो धड्किन्थ्यो कि मान्छेले चाहिँ राज्य गर्नुपर्छ, मान्छेले राज्य गर्नुपर्छ भनिकन। अनि भजन सङ्ग्रह 8:4 दाउदद्वारा परमेश्वरले फेरि कुरो भन्नुभयो है, मानिस के हो र जसको तपाईँ यति वास्ता गर्नुहुन्छ, मानिसको छोरा जसको तपाईँ यति चासो लिनुहुन्छ, तपाईँले उसलाई है स्वर्गदूतभन्दा केही कम, हिब्रूमा एलोहिम भन्दा केही कम बनाउनु भएको छ र तपाईँले गर्नुभएको यो प्रभुत्व गर्नको लागि, राज्य गर्नको लागि त्यसको चरण मुनि राखिदिनु भएको छ। परमेश्वरको मुटुले स्टिल मानव जातिले राज्य गरोस्, राज्य गरोस् भन्ने प्रभुको मुटुमा चाहना थियो, तर मानव जातिले राज्य गर्न सकेन है। मानिस जातिले शैतानको किङडमलाई जितिरहन सकेन है। विभिन्न अगमवक्ताहरू आए जो शक्तिशाली परमेश्वरले चलाउनु भयो, उनीहरूले धेर थोर आज उनीहरूले शैतानको राज्यलाई उनीहरूले जित्न सके, तर पनि कम्प्लिटली चाहिँ शैतानको राज्यलाई कसैले पनि जित्न नसकेको कारणले गर्दाखेरि आज परमेश्वरको प्लान चाहिँ मान्छेले राज्य गर्छ भन्ने ठाउँमा त्यत्तिकै अड्किराखेको थियो। तर पनि परमेश्वरको मुटुले चाहिँ जहिले पनि मान्छेले राज्य गर्छ, राज्य गर्छ भनेर भनिरहेको थियो। अनि तपाईँलाई थाहा छ, जसै नयाँ नियम अनफोल्ड भयो है, जब नयाँ नियम खोलियो, नयाँ नियम खोलिने बित्तिकै येशू ख्रीष्टको प्रचार के थियो भनेर भन्दा, येशू ख्रीष्टभन्दा अगाडि चाहिँ यूहन्नाको प्रचार चाहिँ के थियो भनेर भन्दाखेरि मत्ती 3:2 पश्चाताप गर किनभने स्वर्गीयको राज्य नजिक आइसकेको छ। हेर्नुहोस्, उत्पत्तिदेखि चाहिँ मत्तीसम्म चाहिँ आज जुन चाहिँ 4000 वर्ष बितिसकेको थियो, अनि त्यो 4000 वर्ष चाहिँ बितिसकेको टाइममा चाहिँ बिचमा चाहिँ त्यो राज्यको कुराहरू त्यति साह्रो चर्चा भएको थिएन। तर जसै नयाँ नियम अनफोल्ड हुन्छ, नयाँ नियम अनफोल्ड हुने बित्तिकै यूहन्नालाई परमेश्वरले एउटा शब्द भनेर सिकाउनुहुन्छ। अनि त्यो चाहिँ के थियो भन्दाखेरि जङ्गलबाट ऊ निक्लिँदाखेरि पश्चाताप गर किनभने स्वर्गीयको राज्य नजिक आएको छ। त किङडम भन्ने वर्ड चाहिँ आज नयाँ नियममा फर्स्ट टाइम इन्ट्रोड्युस भयो मत्तीमा 3:2, किनभने राज्य हराएको थियो प्रिय। किन आदमले जुन चाहिँ किङडमलाई हराएको थियो, अब त्यो फेरि किङडम इस्ट्याब्लिस हुनको लागि चाहिँ आज यूहन्नालाई चाहिँ येशू ख्रीष्टको बाटो तयार पार्ने भनेर यशायाहमा जुन चाहिँ अगमबानी भएको थियो, अनि यूहन्नाले चाहिँ येशू ख्रीष्टको लागि बाटो तयार पार्नको लागि चाहिँ उसले किङडमको वर्डलाई फर्स्ट टाइम इन्ट्रोड्युस गर्यो है। अनि जसै किङडमको वर्डलाई इन्ट्रोड्युस गर्यो, येशू ख्रीष्ट देखा पर्नुभयो। अनि येशू ख्रीष्ट देखा पर्ने बित्तिकै आज जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिइसकेपछि शैतानले अनुमान लाउँदै थियो, को चाहिँ हो यो, चाहिँ को चाहिँ हो मेरो टाउकोलाई कुल्चने है, किनभने उत्पत्तिमा जुन चाहिँ अगमबानी भएको थियो है, त्यसले तेरो टाउको कुल्चनेछ, तैँले त्यसको कुर्कुच्चा डस्नेछस् है। शैतानलाई डर थियो, कसले चाहिँ मेरो टाउको कुच्चाउने आउँछ, कसले चाहिँ मलाई जित्ने चाहिँ आज मानव जाति को चाहिँ जन्मिन्छ यस पृथ्वीमा भनेर शैतानले अनुमान लगाउँदा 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 अचानक येशू ख्रीष्ट बप्तिस्माको टाइमहरूमा जब येशू ख्रीष्ट बप्तिस्मा लिनुभयो, तब 40 दिनको उपवास जाँदाखेरि शैतानले येशू ख्रीष्टलाई परीक्षा गर्न आयो।
किनभने शैतानलाई डर थियो, किनभने जुन चाहिँ उत्पत्तिमा अगमबानी भएको थियो टाउको कुच्चाउँछ भनेर, यो पो हो कि भनेर पहिल्यै शैतानले येशू ख्रीष्टले फास्टिङ सक्ने बित्तिकै शैतानले येशू ख्रीष्टलाई के भन्छ भनेर भन्दाखेरि चाहिँ, if you are son of God, यदि तपाईँ परमेश्वरको छोरा हो भने यो ढुङ्गालाई रोटी बनाइदिनुहोस्। हेर्नुहोस् है, शैतानले चाहिँ चेक गर्दैछ येशू ख्रीष्टलाई यो परमेश्वरको छोरा हो कि होइन भनिकन है। तर येशू ख्रीष्टले म परमेश्वरको छोरा हो भनेर ढुङ्गालाई रोटी बनाइदिनु भएको के हुन्थ्यो भन्दाखेरि चाहिँ शैतानले यहाँ ट्रिक्स खेल्दै थियो। कसरी ट्रिक्स खेल्दै थियो भनेर भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको छोरा भएर जित्नु हुँदैन लडाइँलाई, किनभने आदम हारेको छ। आदमले राज्य गर्नु पर्थ्यो तर आदम हारेको छ। त्यही कारण आदम हारेको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ दोस्रो आदम अथवा लास्ट आदम भनेर प्रभुको वचनले भनेको छ पहिलो कोरिन्थी 15:45 अनि यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी बन्यो, तर अन्तिम आदम चाहिँ जीवित पार्नुहुने आत्मा बन्नुभयो भनेर भनेको छ है। येशू ख्रीष्टलाई चाहिँ सेकेन्ड आदम अथवा लास्ट आदम भनेर बाइबलले भनेको छ, किनभने पहिलो आदम चाहिँ राज्य गर्नु पर्थ्यो तर ऊ हार्यो। त्यही कारण येशू ख्रीष्टले आफ्नो नाउँलाई चाहिँ कोरिन्थीमा के भनेको छ भन्दा येशू ख्रीष्ट चाहिँ लास्ट आदम हो अथवा सेकेन्ड आदम हो। त्यसकारण येशू ख्रीष्टले शैतानलाई चाहिँ परमेश्वरको पुत्र भएर जित्नु हुँदैन थियो, किन परमेश्वरको पुत्रले चाहिँ त्यसै जितिहाल्छ नि। तर मानव हारेको कारणले गर्दाखेरि चाहिँ, ह्युमन हारेको कारणले गर्दा चाहिँ ह्युमनले नै शैतानलाई जित्नु पर्थ्यो। कुरा बुझ्नु हुँदैछ नि है। आदम मान्छे भएर जित्नु पर्थ्यो शैतानलाई, तर आदम हार्यो। तर येशू ख्रीष्टले चाहिँ आफूलाई मान्छे भएर यस पृथ्वीमा जन्मनु भयो। 9 महिना आमाको गर्भमा हामी जस्तै भएर उहाँ जन्मिनु भयो 9 महिनापछि। अनि उहाँ पनि हामी जस्तै उहाँलाई दुख्थ्यो, हामी जस्तै उहाँ रुनुहुन्थ्यो, हामी जस्तै उहाँलाई भोक लाग्थ्यो, अनि उहाँ 100% म्यान हुनुहुन्थ्यो। किन भनेर भन्दाखेरि किन फर्स्ट आदम राज्य गर्नुलाई फेल भयो, अब परमेश्वरले सेकेन्ड आदम अथवा लास्ट आदमलाई पृथ्वीमा पठाइदिनु भयो। त्यसकारण शैतानले यहाँ ट्रिक्स गर्दैछ, यदि तपाईँ परमेश्वरको छोरा हो भने लु त ढुङ्गालाई रोटी बनाइदिनुहोस् त। तर येशू ख्रीष्टले त्यो ढुङ्गालाई रोटी बनाइदिएर म परमेश्वरको छोरा हो भनेर प्रुफ गर्नु भएन। यदि त्यो गर्नुभएको भए येशू ख्रीष्ट चाहिँ मानवको पोजिसनदेखि चाहिँ स्वर्गीयको परमेश्वरको पोजिसनमा जान्थ्यो। शैतानलाई चाहिँ परमेश्वर भएर जित्नु हुँदैन, तर मानव भएर जित्नुपर्छ, किनभने आदमले जित्नु सकेन, येशू ख्रीष्टले यसरी जित्नु पर्थ्यो आदमले। तपाईँलाई थाहा छ येशू ख्रीष्टको टेम्पटेसन अनि आदमको टेम्पटेसन सेम छ। आदमको पहिलो परीक्षा के थियो भनेर भन्दाखेरि चाहिँ अदनको बगैँचामा चाहिँ तैँले फल नखानु भन्ने परीक्षा थियो हो। अनि यहाँ पनि येशू ख्रीष्टलाई शैतानले पहिलो परीक्षा चाहिँ आज तपाईँले ढुङ्गालाई रोटी बनाएर खानु भन्दैछ, किनभने येशू ख्रीष्ट चाहिँ फास्टिङमा हुनुहुन्थ्यो। तर आदमको परीक्षा र येशू ख्रीष्टको परीक्षामा तपाईँले भिन्नता के देख्नुहुन्छ भने आदमले चाहिँ सबै फल खान सक्थ्यो तर एउटा मात्रै नखानु भनेको थियो। आदमको परीक्षा चाहिँ आज सबै फल खाँदा हुन्थ्यो तर एउटा मात्रै नखाने उसको जीवनमा त्यो परमेश्वरले आज्ञा दिनुभएको थियो। तर येशू ख्रीष्टले चाहिँ फास्टिङमा केही पनि खानु भएन। अनि शैतानले आदमलाई पनि यो फल खाऊ भनेर टेम्पटेसन गर्यो, तर आदमले खायो। तर येशू ख्रीष्टलाई पनि शैतानले आएर ढुङ्गालाई रोटी बनाएर खानु भन्यो, येशू ख्रीष्टले खानुमा जित्नु भएको छ। प्रिय, आदम खानुमा हार्यो, अब दोस्रो आदमले खानुलाई जित्दैछ। अनि दोस्रो कुरो के भनेको थियो आदमलाई भनेर भन्दाखेरि चाहिँ तपाईँ यो फल खायो भने तपाईँ मर्दैन भनेर भनेको थियो है। खाऊ मर्दैन, किन परमेश्वरले त मर्छ भनेर भनेको थियो हवालाई, तर होइन मर्दैन भनेर भन्यो। येशू ख्रीष्टलाई पनि शैतानले मन्दिरको टुप्पोमा लगिकन चाहिँ आज के गरेको छ भनेर भन्दाखेरि त्यहाँबाट तपाईँ उफ्रिनुहोस्, तपाईँ उफ्रियो भने तपाईँ मर्दैन भने है, तपाईँ मर्दैन, तपाईँलाई स्वर्गदूतले बचाउँछ भनेर भजनसङ्ग्रह 91 को अगमबानी भन्यो। येशू ख्रीष्टले त्यति बेला के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ तैँले परमेश्वरको परीक्षा नगर। फर्स्ट टेम्पटेसनमा ढुङ्गालाई रोटी बनाएर खानु भन्दाखेरि तपाईँ परमेश्वरको छोरा हो भने परमेश्वरले येशू ख्रीष्टले भन्नुभयो मान्छे भोजनले बाँच्दैन मात्र बाँच्दैन, परमेश्वरको वचनले बाँच्छ। भनेपछि येशू ख्रीष्टले आफूलाई परमेश्वरको छोराबाट को पोजिसनबाट जित्नु भएन शैतानलाई, तर कुन चाहिँ पोजिसनबाट जित्नु हुँदैछ? मानिस भोजनले मात्र बाँच्दैन भने आफू ह्युमन भएर शैतानलाई जित्दैछ येशू ख्रीष्टले। अनि दोस्रो, तपाईँ यहाँबाट उफ्रिनु भयो भने तपाईँ मर्नु हुँदैन। आदमलाई भन्यो तपाईँले यो फल खायो भने, हवालाई भन्यो तिमीले यो फल खायो भने तिमी मर्दैनौ है। अनि तेस्रो परीक्षा चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ त्यो दुईटा परीक्षा मानिसकेपछि चाहिँ आदम र हवाको चाहिँ मालिक बनिन्थ्यो शैतान, किन उसको कुरा सुनेपछि ऊ मालिक भयो। येशू ख्रीष्टलाई पनि यहाँ के भनेर भन्दाखेरि चाहिँ तिमी परमेश्वर जस्तो हुन्छौ भनेर जुन चाहिँ यहाँ टेम्पटेसन गरेको थियो अदनको बगैँचामा, परमेश्वरको त्यो महानता, त्यो शक्तिमा तिमी जान्छौ भनेर भनेको थियो। यहाँ आएर सेम कुरो यीशु ख्रीष्टलाई शैतानले भन्दैछ, तपाईँले मलाई ढोक्नुभयो भने म सबै अधिकार अनि राज्य म तपाईँलाई दिन्छु। हेर्नुहोस् है, तपाईँले मलाई ढोक्नुभयो भने म सबै यो राज्य म तपाईँलाई अधिकार मलाई दिएको थियो अनि यो चाहिँ म तपाईँलाई दिन्छु भनेर भनेको छ। यो चाहिँ मत्ती 4:8 फेरि शैतानले उहाँलाई एकदमै अल्गो पहाडमा लग्यो र उहाँलाई संसारका सबै राज्यहरू र तिनीहरूको गौरव देखायो अनि उहाँलाई भन्यो, भुइँमा घोप्टो परेर तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। कसरी शैतानले क्लेम गर्न सक्यो? सारा सृष्टिको मालिक शब्दले बनाउनु हुने येशू ख्रीष्ट हुनुहुन्थ्यो उत्पत्तिमा सारा संसार पृथ्वीलाई। तर कसरी शैतानले येशू ख्रीष्टलाई भन्न सक्यो मलाई ढोक्नुहोस्, यो सबै कुरो म तपाईँलाई दिन्छु? किनभने मैले तपाईँलाई योभन्दा अगाडिको पाठमा भने आदमलाई परमेश्वरले पृथ्वी राज्य गर्ने चाबी दिनुभएको थियो, त्यो अधिकार दिनुभएको थियो। तर आदमले शैतानको कुरा सुनेपछि शैतान मालिक भयो अनि आदमको सबै अधिकारको त्यो चाबी भनौँ शैतानको हातमा ह्यान्डओभर भएको थियो। अब पृथ्वीको अधिकार चाहिँ शैतानको हातमा ह्यान्डओभर भइसकेको थियो। त्यसकारण येशू ख्रीष्ट दोस्रो आदम भएर उभिँदै गर्दाखेरि चाहिँ शैतानले यहाँ त्यो कुरो क्लेम गर्दैछ, तपाईँले मलाई ढोक्नुभयो भने यो सबै कुरो म तपाईँलाई दिन्छु भने। तर त्यति बेला येशू ख्रीष्टले भनेन, यो कुरो तैँले मलाई दिने कि म तँलाई दिनु भनेन, यो त मैले बनाएको तैँले मलाई कसरी दिन्छस् भनेन। येशू ख्रीष्टलाई थाहा थियो किन आदमले सबै अधिकार चाहिँ शैतानलाई ह्यान्डओभर गरिसकेको छ, त्यसकारण यो शैतानले चाहिँ यो सबै मलाई दिन्छु भनेर टेम्पटेट गरेछ। तर यो तिनवटा परीक्षालाई येशू ख्रीष्टले जित्नुभयो। आदमको परीक्षा गार्डनमा भयो भने येशूको परीक्षा उजाड स्थानमा भयो। आदमले जुन जुन परीक्षा जित्न सकेन बगैँचामा, येशू ख्रीष्टले आइकन त्यही त्यही परीक्षालाई अझै टफ, अझै गाह्रो रूपमा आइकन येशू ख्रीष्टले आज त्यो परीक्षालाई जितिदिनु भयो। किनभने येशू ख्रीष्ट चाहिँ दोस्रो आदमको ठाउँमा, अन्तिम आदमको ठाउँमा आइकन त्यो अधिकारमा उभिँदै हुनुहुन्थ्यो। जुन चाहिँ कुरो आदमले अधिकार गर्न सकेन, अब येशू ख्रीष्टले त्यो अधिकारको कुरालाई प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो पृथ्वीमा है। त्यसमा यूहन्नाले भनेको थियो अब परमेश्वरको किङडम चाहिँ नजिक आएको छ, किनभने किङडम लस्ट भएको थियो, किङडम हराएको थियो, आदमले राज्य गुमाएको थियो, अब त्यो राज्य चाहिँ अब फेरि फर्किँदैछ। येशू ख्रीष्टले पनि डिफ्रेन्ट प्रचार गर्नु भएन है, येशू ख्रीष्टले पनि अलगै कुराको प्रचार गर्नु भएन यूहन्नाले जस्तो, तर सेम कुरो प्रचार गर्नुभएको रहेछ। यो चाहिँ मत्ती 4:17 आउँदै गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आइसकेको छ। किनभने येशू ख्रीष्टले पनि किङडमलाई प्रचार गर्नुभयो, किनभने किङडम हराएको थियो, अब त्यो राज्य हराएको थियो, अब त्यो राज्यलाई दोस्रो आदमको ठाउँमा आइकन येशू ख्रीष्टले मानव भइकन 100% म्यान भइकन अब आदमले गर्नु नसकेको कुरा चाहिँ अब येशू ख्रीष्टले यहाँ गर्दै हुनुहुन्छ। किनभने येशू ख्रीष्टको बारेमा एउटा अगमबानी पनि भएको थियो, यशैया 9:6 यस्तो लेखेको छ, किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमुनि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलाइनेछ। इङ्ग्लिसमा दामी भनेको छ, For unto us a child is born, unto us a son is given, and the government shall be upon his shoulder, and his name shall be called Wonderful Counselor, the Mighty God, the Everlasting Father, the Prince of Peace. है, उसको काँधमा चाहिँ गभर्मेन्ट हुनेछ भनेर येशू ख्रीष्टको बारेमा यशैया 9:6 जुन चाहिँ अगमबानी भएको थियो, अब येशू ख्रीष्टले आदमले गुमाएको राज्यलाई यस पृथ्वीमा जन्मिन थालेर उहाँले प्र्याक्टिस गर्न थाल्नुभयो। तपाईँले हेर्नुभयो भने होल मत्तीमा तपाईँले हेर्नुभयो भने त्यहाँ किङडमको कुरा, राज्यको कुराहरू मात्रै येशू ख्रीष्टले गर्नुभएको छ है। हामी त्यो पछि गएर अर्को पाठहरूमा हामी हेर्नेछौँ। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, जुन चाहिँ राज्य चाहिँ शैतानले खोसेर लगेको थियो, त्यो राज्य येशू ख्रीष्टले ब्याक गर्नको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ त्यो किङडम किङ भइकन यस पृथ्वीमा आउनुभयो। तपाईँलाई थाहा छ, जब येशू ख्रीष्ट जन्मिनुभयो, सुन, धूप अनि मुर्रा येशू ख्रीष्टलाई चढाए ज्योतिषले, अनि सुनले चाहिँ उहाँ रोयल किङ हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ भन्ने कुरालाई देखाइरहेको थियो भने, धूपले चाहिँ उहाँ प्रिस्ट हुनुहुन्छ, पुजारी, महापुजारी हुनुहुन्छ भन्ने कुरालाई देखाइरहेको थियो भने, अनि मुर्राले चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति बलिदान हुनुहुन्छ भन्ने कुरालाई देखाइरहेको थियो, अनि उहाँ चाहिँ राजाका राजा भनेर मत्तीको किताबले येशू ख्रीष्टलाई किङ भनेर देखाइरहेको थियो। जुन चाहिँ राज्य चाहिँ आदमले गर्नु सकेन, अब येशू ख्रीष्टले आइकन त्यो राज्यलाई आज इस्ट्याब्लिस गर्नुभयो। तपाईँलाई थाहा छ, परमेश्वरले आदमलाई चाहिँ माछाहरूलाई राज्य गर, पृथ्वीलाई राज्य गर, आकाशलाई राज्य गर भनेर भनेको थियो। येशू ख्रीष्टले त्यही कुरो प्र्याक्टिस गर्नुभयो पृथ्वीमा आउँदाखेरि।
प्रभु येशू माछासँग बोल्नुमा माछा आएको छ। जब पत्रुसले रातभरि माछा आज पार्दाखेरि माछा पार्नु सकेको छैन, त्यति बेला ऊ त एक्सपर्ट थियो माछा पार्नु, उसलाई थाहा थियो कुन टाइममा माछा आउँछ कुन टाइममा माछा आउँदैन भनेर। तर ऊ थाकिसक्दाखेरि येशू ख्रीष्ट उसको नजिक आइकन येशूले भन्नुहुन्छ, अब तिमीले दाहिनेपट्टि जाल हान। पत्रुसले भन्छ, हामी रातभरि जाल हानिसक्यो, अब त जाल पनि धोइसकेको थियो, अब माछा पर्दैन पनि, माछा आउँदैन पनि, लुकिसक्यो माछा। तर प्रभु येशूले भन्नुभयो, दाहिनेपट्टि जाल हान। तपाईँलाई थाहा छ येशू ख्रीष्टले जब दाहिनेपट्टि जाल हान भने नि, तब प्रभु येशूले बोल्नु हुँदाखेरि जुन चाहिँ आदमलाई चाहिँ तिमीले समुद्रको माछाहरूलाई तिमीले राज्य गर भनेर भनेको थियो नि, येशू ख्रीष्टले त्यही प्र्याक्टिस गर्न थाल्नुभयो। येशू ख्रीष्टले बोल्नु हुँदाखेरि चाहिँ नि त्यहाँ के भयो भनेर भन्दाखेरि माछाहरू चाहिँ आज जालमा आएको छ। अनि जालहरू फाट्यो, पत्रुस छक्कै पऱ्यो। उसको यत्रो वर्षको अनुभवमा उसलाई थाहा थियो माछा कहिले पक्रिने टाइम हो भनेर। तर येशू ख्रीष्ट यहाँ आदमको ठाउँमा उभिनु भयो, जसले चाहिँ समुद्रको कुरालाई राज्य गर्नुभएको छ। इभन येशू समुद्रमा हिँड्नु भएको छ, त्यसले के देखाउँदै थियो भन्दा उहाँ समुद्रलाई राज्य गर्ने परमेश्वर हुनुहुन्छ भनिकन। उहाँ पृथ्वीमा हुनुहुँदाखेरि तपाईँलाई थाहा छ, जब उनीहरू नाउमा चढेको छ, येशू ख्रीष्टले त्यहाँको टाइमलाई पनि टाइम ट्राभल गर्नुभएको छ है। जब 5000 जनालाई खुवाइसक्नु भइसकेपछि येशू ख्रीष्ट डुङ्गामा चढ्नुभयो। अनि डुङ्गामा चढिसकेपछि चाहिँ त्यहाँ के भएको छ भनेर भन्दा प्रभु येशू पानीमा हिँड्नु भएको छ। पानीमा हिँडिसकेपछि जब प्रभु डुङ्गामा चढ्यो, अनि डुङ्गामा चढ्ने बित्तिकै त्यो डुङ्गा चाहिँ जमिनमा आइपुग्यो भनेर बाइबलमा लेखेको छ। भनेपछि येशू ख्रीष्टले टाइमलाई पनि आज समयलाई पनि प्रभुले रुल गर्दै हुनुहुन्थ्यो। प्रभु रुखसँग बोल्नु भएको छ है। आदमलाई परमेश्वरले नेचरलाई राज्य गर्नु भनेर बोलाउनु भएको थियो, प्रभु रुखसँग बोल्नु भएको छ प्रभु। अनि प्रभुले भन्नुभएको छ, अबदेखि तेरो फल कसले पनि खाँदैन। रुखले प्रभुको कुरा सुनेको छ, किनभने आदमले राज्य गर्नुपर्ने जुन चाहिँ गुमाएको थियो, अब येशू ख्रीष्टले त्यो किङडमलाई ल्याउँदै हुनुहुन्छ, जुन चाहिँ किङडममा चाहिँ अब सबै कुरालाई चाहिँ येशू ख्रीष्टले राज्य गर्नुहुन्छ। येशू ख्रीष्टले थुप्रो सुपरनेचुरल कुराहरू यस पृथ्वीमा हुँदाखेरि गर्नुभएको छ। प्रभुले अन्धालाई, जन्मदेखिको अन्धालाई आँखा देखाउनु भयो, किन भन्दा राज्यमा चाहिँ मिराकल हुँदछ है। येशू ख्रीष्टले जन्मदेखिको कुजे व्यक्तिलाई आज उठाउनु भएको छ, किनभने राज्यमा चङ्गाई छ, छुटकारा छ है। त्यहाँ 5000 जनालाई 5वटा रोटी र 2टा माछाले प्रभुले खुवाउनु भएको छ, किनभने राज्यमा चाहिँ लिमिट छैन, अनलिमिटेड कुराहरू छ। त्यसकारण येशू ख्रीष्टले प्र्याक्टिस गर्दै थियो, जुन चाहिँ आदमले प्र्याक्टिस गर्नुपर्ने थियो है, येशू ख्रीष्टले प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टले गर्दा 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 उहाँले त्यो किङडमलाई इन्ट्रोड्युस गर्नुभयो, उहाँले राज्यलाई इन्ट्रोड्युस गर्नुभयो, जुन चाहिँ आदमले जित्न सकेन है। आदमले शैतानलाई जित्नु पर्थ्यो हो, तर आदमले शैतानलाई जित्न सकेन। अब येशू ख्रीष्टले शैतानलाई जित्ने प्र्याक्टिस गर्दै हुनुहुन्छ। यसरी गर्नु पर्थ्यो आदमले। तपाईँलाई थाहा छ, जब जब येशू ख्रीष्ट जानुहुन्छ भूतात्मा चिच्याउँथ्यो अनि भन्थ्यो, प्रभु तपाईँले किन समयभन्दा अगाडि हामीलाई कष्ट दिन आउनुभयो भनेर शैतानहरू डराउँथ्यो येशू ख्रीष्टसँग, किनभने येशू ख्रीष्टले किङडमलाई प्र्याक्टिस गर्दै थियो। जब किङ आउँछ है, जब डोमिनियन आउँछ, राज्यको कुराहरू आउँछ, तब शैतान चाहिँ हार्दछ। येशू ख्रीष्टले त्यो कुरालाई प्र्याक्टिस गर्दै नि, त्यो कुरालाई प्र्याक्टिस गर्दा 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 येशू ख्रीष्टले क्रुसमा शैतानलाई हराउनु भयो। अनि क्रुसलाई शैतानलाई हराइसकेपछि कलेजी 2:14 भन्दछ, शैतानको सबै लेखपत्रहरूलाई तमसुक भनेको छ एउटा ट्रान्सलेसनमा, अनि त्यसलाई लिगल डकुमेन्टहरूलाई जो चाहिँ आदमले चाहिँ आज शैतानलाई ह्यान्डओभर गरेको थियो त्यो अधिकार, जो चाहिँ मत्ती 4 आउँदै गर्दा शैतानले मलाई ढोक्नुहोस्, यो सबै कुरो म तपाईँलाई दिन्छु भनेर क्लेम गरिरहेको थियो। तर येशू ख्रीष्टले क्रुसमा मरिसकेपछि चाहिँ शैतानको सबै त्यो कानुनी दाबीलाई टुक्रा टुक्रा पारिदिनु भयो। अनि त्यो शैतानकोबाट जुन चाहिँ आदमले लगेको थियो अधिकारलाई अब येशू ख्रीष्टको हातमा आएको छ त्यो अधिकारलाई। त्यसकारण प्रभु येशू ख्रीष्टले लास्टमा स्वर्ग जानुभन्दा अगाडि मत्ती 28:18 यसो भन्नुभएको छ येशू ख्रीष्टले, अनि तिनीहरू कहाँ आएर येशूले तिनीहरूलाई यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। हेर्नुहोस्, अघि शैतानले मत्ती 4 के भन्दै थियो? मलाई ढोक्नुहोस्, यो सारा पृथ्वीको अधिकार मसँग छ भन्दै थियो। तर अब येशू ख्रीष्टले शैतानलाई जित्यो। आदमले जसरी जित्नुपर्ने थियो जित्नु सकेन, तर लास्ट आदमले, अन्तिम आदमले शैतानलाई जित्यो। अनि त्यो अब सबै अधिकार चाहिँ कर लाग्यो शैतानलाई चाहिँ येशू ख्रीष्टको हातमा दिनुको लागि। अनि येशू ख्रीष्टले स्वर्ग रोहनु हुँदै गर्दा मत्ती 28:18 भन्नुहुन्छ, अब यो सबै अधिकार चाहिँ है, यो सबै अथोरिटी चाहिँ अब मलाई दिएको छ। किनभने येशू ख्रीष्ट चाहिँ दोस्रो आदमको ठाउँबाट आएर शैतानलाई जितिदिनु। अब चाहिँ शैतान हारेको छ है। जुन चाहिँ राज्य गर्नुको लागि आदमलाई परमेश्वरले उत्पत्तिमा बनाउनु भएको थियो अदनको बगैँचामा, पृथ्वीमा येशू ख्रीष्टले आएर सेम डेमोन्स्ट्रेट गरिदिनु भयो, सेम अधिकार आज येशू ख्रीष्टले चलाउनु भयो। येशू ख्रीष्टले सुपर नेचुरल कुराहरू गर्नुभयो। येशू ख्रीष्टले जहिले पनि परमेश्वरको किङडमको कुरा, राज्यको कुरालाई, शासन गर्ने कुरालाई है, दुष्टलाई जित्ने कुरालाई परमेश्वरले प्र्याक्टिस गर्नुभयो अनि उहाँले क्रुसमा शैतानको सबै कुरालाई नामेट गरिदिनु भयो। अब शैतानको सबै त्यो शैतानले खोसेको अधिकार चाहिँ अब यीशु ख्रीष्टमा छ। यीशु ख्रीष्टले भन्नुभयो प्रकाशको किताबमा 1:18 है, सबै मृत्यु अनि नरकको चाबी चाहिँ मसँग छ। किनभने शैतानको हातमा त्यो सबै त्यो अधिकार अब यीशु ख्रीष्टले जितेको कारणले गर्दा त्यो अधिकार चाहिँ अब यीशु ख्रीष्टसँग छ। उहाँ King of Kings, Lord of Lord हुनुहुन्छ। अनि त्यो अधिकारमा यीशु ख्रीष्ट शैतानलाई सबै अधिकारमा आज शैतानलाई नामेट गरिकन उहाँ स्वर्गीय जानुभएको छ। अब त्यो अधिकार चाहिँ येशू ख्रीष्टले एफिसी 2:6 आइकन यस्तो भनेको छ। हामी एफिसी 2:6 हामी यस्तो भनेर हामी यो पदलाई पढ्नेछौँ। अनि हामीलाई सँगसँगै बौरी उठाउनुभयो, ख्रीष्ट येशूमा हामीलाई सँगसँगै स्वर्गीय स्थानमा उहाँले हामीलाई यस उद्देश्यले बसाल्नुभयो भनेर अस्ति पनि मैले तपाईँलाई भनिरहेको थिएँ। अब येशू ख्रीष्टलाई हामीले विश्वास गरेको कारणले, येशू ख्रीष्टसँग हामी क्रुसमा मरेको कारणले गर्दा, बौरी उठेको कारणले गर्दाखेरि चाहिँ अब येशू सँगसँगै हामी त्यो स्वर्गीय स्थानहरूमा हामी बसालेको छौँ। त्यो अधिकार हामीलाई दिएको छ। कलस्सी 2:14 अब त्यो सबै कुरालाई नामेट प्रभु येशू ख्रीष्टले गरिदिनु भयो। अब शैतान हारेको छ। अनि एफिसी 1:19-23 हेर्नुभयो भने अब त्यो सबै अधिकारहरू अब मण्डलीको शिर भएर चाहिँ अब परमेश्वरले त्यो चर्चलाई चाहिँ त्यो अधिकार दिनुभएको छ भनेर भनेको छ। पहिलो पत्रुस 2:9 तिमीहरू चाहिँ राजकीय पुजारीगिरी हौ, अब तिमीहरू राजा हो भनिकन परमेश्वरले तपाईँले मलाई अपोइन्ट गर्नुभएको छ। प्रकाशको किताबमा पनि हामीले हेऱ्यौँ भने तपाईँले मलाई चाहिँ राजा भनिकन प्रकाशको किताबमा भनेको छ। यहाँ म तपाईँलाई पढेर सुनाउनेछु। 1:6 यस्तो भनेको छ, अनि र परमेश्वर आफ्नो पिताको निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो र उहाँलाई नै महिमा र प्रभुत्व सदा सर्वदा भइरहोस्। अब येशू ख्रीष्ट बौरी उठ्नु भइसकेर शैतानलाई हराइसक्नु भएर सबै त्यसको तमसुकलाई नामेट गरिसक्नु भएर येशू ख्रीष्टले मत्ती 28:18 त्यो सबै अधिकार अब चर्चलाई दिएर जानुभएको छ। अनि अधिकार मात्रै होइन, तर प्रकाश 1:6 भन्दैछ उहाँले हामीलाई राजाहरू बनाउनु भएको छ यस पृथ्वीको। त्यसकारण प्रिय, म तपाईँलाई भन्न चाहन्छु, पहिलो आदमले गुमाएको कुरा येशू ख्रीष्ट दोस्रो आदमले आइकन सेम डेमोन्स्ट्रेट गरिकन यस पृथ्वीमा शैतानलाई हराइकन चाहिँ उहाँ आज स्वर्गीयमा हुनुहुन्छ। तर स्टिल यस पृथ्वी चाहिँ शैतानले आज अझै पनि राज्य गर्न खोजिराखेको छ। यद्यपि परमेश्वरले पृथ्वीको सबै कुरालाई जित्नुभयो, सबै अधिकार प्राप्त गर्नुभयो, तरै पनि शैतानले पृथ्वीको कुरालाई अझै पनि ओगट्न खोजिराखेको छ। तर त्यसको सबै अधिकारको चाबी येशू ख्रीष्टले अब हामीलाई दिनुभएको छ। यसकारण चर्च अब तपाईँले मलाई चाहिँ परमेश्वरले राजा भन्नुभएको छ। पहिलो आदम हार्यो, दोस्रो आदमले जित्नुभयो। अब तपाईँ नि म पहिलो आदममा छैनौँ, दोस्रो आदममा छौँ। यसकारण येशू ख्रीष्टले चाहिँ जे गर्नुभयो त्यो सेम प्र्याक्टिस हामीले पनि गरेको प्रभुले चाहनुहुन्छ। पहिलो पत्रुस 2:21 भन्छ, यसैको निम्ति तिमीहरू बोलाएको छौ, किनकि जुन चाहिँ पाइला चाहिँ येशूले टेकेर जानुभयो सेम पाइला चाहिँ अब तिमीले पनि टेक्नुपर्छ। येशू ख्रीष्टले जसरी शैतानलाई फास्टिङमा हराउनु भयो, जुन जुन परीक्षा येशू ख्रीष्टलाई आयो त्यो सेम परीक्षा आज तपाईँ मेरो जीवनमा पनि आउँछ। अनि जसरी येशूले जितिकन चाहिँ क्रुसमा शैतानलाई हराएर उहाँ विजय बन्नुभयो, प्रभुको चाहना अब मण्डलीले पनि आज त्यो सबै शैतानको राज्यलाई यीशुले जसरी डेमोन्स्ट्रेट गरेर डेमो देखाएर जानुभयो, सेम अब हामीले पनि त्यो अधिकारमा आइकन त्यो राजाको ठाउँमा आइकन यस पृथ्वीलाई राज्य गरेको प्रभु चाहनुहुन्छ। स्टिल भजन सङ्ग्रहमा भनेको पद है, परमेश्वरले तपाईँले मलाई आज पनि भन्दै हुनुहुन्छ, स्वर्ग चाहिँ परमप्रभुको हो र पृथ्वी चाहिँ उहाँले मानिसको सन्तानलाई दिनुभएको छ। भजन सङ्ग्रह 115:16, स्वर्ग परमेश्वरको हो तर पृथ्वी चाहिँ मानव जातिलाई दिनुभएको छ। यस पृथ्वीको राजाहरू हामी हौँ प्रिय। तर शैतानले यो पृथ्वीको थुप्रो ठाउँहरूलाई अझै पनि ओगटेको छ, व्यक्तिहरूलाई ओगटेको छ। त्यसकारण चर्चको काम चाहिँ के हो भन्दाखेरि त्यो राज्यमा आउनु, अनि त्यो राज्यलाई चाहिँ शक्तिमा डेमोन्स्ट्रेट गर्नु। अनि जब हामी त्यो ठाउँमा आइपुग्छ भने मात्रै परमेश्वरको हृदय सेटिस्फाई हुन्छ। मैले आदमलाई बनाएको चाहिँ राज्य गर्नु बनाएको थिएँ, मैले तिमीलाई चाहिँ राज्य गर्नु बनाएको थिएँ। हे छोरा, हे छोरी, जुन दिन तिमीले राज्य गर्न सिक्छौ नि तब मैले मानव जातिलाई बनाएको उद्देश्यमा म रमाउनेछु। प्रभु आज पनि जबसम्म चर्चले राज्य गर्न सिक्दैन, जबसम्म तपाईँ नि मैले पृथ्वीमा राज्य गर्न सिक्दैनौँ, शैतानको राज्यलाई भत्काउन सिक्दैनौँ, तबसम्म चाहिँ आज तपाईँ नि मेरो जीवनबाट परमेश्वर खुसी हुँदैन। त्यसकारण स्वर्गीय परमेश्वरको पृथ्वी हाम्रो। त्यही कारण मत्ती 18:18 यस्तो भनेको, तैँले पृथ्वीमा बाँधिस् भने म स्वर्गमा बाँध्छु भनेको चाहिँ तैँले पृथ्वीमा बाँध्नु सिक्नुपर्छ, किन पृथ्वीको अधिकार तँलाई दिएको छु मैले, अनि स्वर्गमा म बाँध्ने छु। तैँले पृथ्वीमा फुकाउन सिक्नुपर्छ, किन फुकाउने अधिकार चाहिँ तँसँग छ चर्च।
तिमीसँग छ चर्च, तिमीले फुकाउन सिक्यौ भने नि म स्वर्गमा फुकाउनेछु परमप्रभु भन्नुहुन्छ। त्यसकारण आज म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टले त्यो राजदण्ड, त्यो अख्तियार तपाईँ नि मलाई चर्चलाई दिएर गएको छ। के येशू ख्रीष्टले जस्तो तपाईँ नि म यस पृथ्वीमा त्यो किङडमलाई, त्यो राज्यलाई प्र्याक्टिस गरिराखेको छौँ?